विद्यार्थीहरूले एक्टिभ भोइसबाट प्यासिभ भोइसमा कसरी चेन्ज गर्ने त्यसका बारेमा आज बुझ्नेछन्। अब एक्टिभ भोइस भनेको के हो? एक्टिभ भोइस भनेको सामान्य सेन्टेन्स हुन्छ। यसमा in active voice the subject performs the action. Active भोइसमा जुन सब्जेक्ट हुन्छ, जुन कर्ता हुन्छ, कर्ताले काम गर्दछ, अर्थात् यो सब्जेक्टले काम गर्दछ। तर प्यासिभ भोइसमा the subject receives the action, सब्जेक्टले एक्सनलाई प्राप्त गर्दछ। प्यासिभ भोइसमा सब्जेक्टले कामलाई स्वीकार गर्दछ। जस्तै अब यहाँ एक्टिभ भोइस र प्यासिभ भोइसमा हेरौँ। जस्तै सिम्पल प्रेजेन्टको एक्टिभ भोइस, योभन्दा पहिला सिम्पल प्रेजेन्टको बारेमा जे जे पढाइयो त्यो सिम्पल प्रेजेन्टको एक्टिभ भोइस हो। जस्तै सिम्पल प्रेजेन्टको फर्मुला सुरुमा सब्जेक्ट हुन्छ, त्यसपछि भर्बको बेस फर्म हुन्छ अथवा V1 हुन्छ, V1, अनि V1 को पछाडि एस अथवा इएस लाग्न सक्छ, त्यो भनेर पढाइएको छ। त्यसपछि अब्जेक्ट राखिन्छ। यो सिम्पल प्रेजेन्टको फर्मुला भयो, एक्टिभ भोइसको फर्मुला भयो। अब यसैलाई प्यासिभ भोइसमा लैजाँदाखेरि अब्जेक्टलाई सुरुमा राख्ने, त्यसपछि is MR अब्जेक्टलाई सुरुमा राख्ने, त्यसपछि is MR helping verb राख्ने, त्यसपछि पास्ट पार्टिसिपल राख्ने अर्थात् V3 राख्ने, त्यसपछि बाई राख्ने, त्यसपछि सब्जेक्ट राख्ने। अब यो बाहिर सब्जेक्ट सधैँभरि नहुन पनि सक्छ, यो अप्सनल हो, बाहिर सब्जेक्ट हुनैपर्छ भन्ने छैन, कहिलेकाहीँ नहुन पनि सक्छ। अब यहाँ बुझौँ एक्टिभ भोइसमा के छ त। एक्टिभ भोइसमा यहाँ she writes a letter, एकछिन, she writes a letter छ, उसले पत्र लेख्छे। अब यो त एक्टिभ भोइस हो। जस्तै अब यहाँ सी भन्दाखेरि यहाँ यो सब्जेक्ट भयो, यो सी भनेको यो सब्जेक्ट, यो सब्जेक्ट भयो। त्यसपछि यो राइट्स भनेको यो V1 मा यसमा एस लागेको छ, त्यसपछि लेटर भनेको अब्जेक्ट। यस्तो प्रकारले यो एक्टिभ भोइस भयो। अनि यो एक्टिभ भोइसलाई प्यासिभ भोइसमा कसरी चेन्ज गर्ने? She writes a letter भनेको उसले पत्र लेख्छे, सी भनेको उसले, अनि पत्र भनेको अ लेटर, राइट्स भनेको लेख्छे। अब यसलाई प्यासिभ भोइसमा चेन्ज गर्नु पर्यो। प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि के भनेको छ यहाँ, सबैभन्दा पहिला अब्जेक्ट राख्नुपर्छ। यो एक्टिभ भोइसमा जुन अब्जेक्ट छ नि, यो अ लेटर भनेको अब्जेक्ट हो, यो अब्जेक्ट सुरुमा आउँछ, यो नयाँ सब्जेक्ट बन्छ, यो अब्जेक्ट नयाँ सब्जेक्ट बन्छ। अब यहाँ अब्जेक्ट राख्नु पर्यो। अब्जेक्ट राखिसकेपछि के भनेको छ यहाँ, is एमआरमा एउटा राख्ने भन्छ। अब यहाँ अ लेटर भनेको त सिङ्गुलर हो, एउटा वस्तुको लागि इज लगाउनुपर्छ, यहाँ इज आयो। त्यसपछि फर्मुलाले के भन्छ यहाँ, पास्ट पार्टिसिपल राख्नु भन्छ। पास्ट पार्टिसिपल भनेको V3 हो। अब राइटको V3 return हुन्छ, यस्तो प्रकारले पास्ट पार्टिसिपल यो रिटर्न राखियो। त्यसपछि बाई राख्नु भन्छ, अनि बाई राख्ने, फर्मुलाले जे जे भन्छ त्यही त्यही राख्ने। त्यसपछि सब्जेक्ट, त्यसपछि यो जुन सब्जेक्ट छ यही अब्जेक्ट बन्छ, यसपछि अब्जेक्ट राख्नुपर्दछ यसरी। अब यहाँ सब्जेक्ट भन्नुको अर्थ के भने जुन एक्टिभ भोइसमा सब्जेक्ट छ त्यही यहाँ राख्नुपर्छ, अथवा यो सब्जेक्ट यता आएर अब्जेक्ट बन्दछ। यस्तो प्रकारले के भयो त, a letter is written by her. A letter भनेको पत्र, बाई हर भनेको ऊद्वारा, त्यसपछि is written भनेको लेखिन्छ। यस्तो प्रकारले पत्र ऊद्वारा लेखिन्छ भयो। त्यस्तै प्रकारले अब यहाँ he reads a book, he भनेको सब्जेक्ट भयो, रिड्स भनेको यसमा रिड V1 मा एस लाग्यो, त्यसपछि अ बुक भनेको अब्जेक्ट भयो। यस्तो प्रकारले ही भनेको उसले, किताब भनेको अ बुक, रिड्स भनेको पढ्छ। यस्तो प्रकारले he reads a book भयो। अब यसलाई के गर्नुपर्छ त, यसलाई अब प्यासिभमा चेन्ज गर्दाखेरि यो जुन अब्जेक्ट छ यो अब्जेक्ट यता आएर सब्जेक्ट बन्छ, यो अ बुक यता आएर सब्जेक्ट बन्छ। यो अ बुकलाई यहाँ ल्याउनु पर्यो। अ बुक राखिसकेपछि त is MR चाहिन्छ हामीलाई सिम्पल प्रेजेन्टको प्यासिभ बनाउँदा। अ बुक भनेको यो सिङ्गुलर भयो, सिङ्गुलरमा इज लाग्छ, अनि यो रिड्स भनेको छ। अब रिडको पास्ट पार्टिसिपल के हुन्छ त, रेड हुन्छ। भन्दाखेरि रेड भनिन्छ, लेख्दाखेरि READ नै लेखिन्छ। त्यो रिडको स्पेलिङ उयो हो, तर भन्दाखेरि यसलाई रेड भनिन्छ। अ बुक is red, स्पेलिङमा केही चेन्ज हुँदैन, भन्दाखेरि मात्रै परिवर्तन हुन्छ, रेड भयो। त्यसपछि बाई राख्नुपर्छ, बाई राखेपछि के गर्ने, अब्जेक्ट राख्नुपर्छ। भन्नाले यो ही जुन सब्जेक्ट छ, यो he subject, यही सब्जेक्ट यता आएर अब्जेक्ट बन्छ, हिको अब्जेक्ट हिम भयो। यस्तो प्रकारले के भयो त, अ बुक किताब, ऊद्वारा भनेको बाई हिम, ऊद्वारा, अनि is red भनेको पढिन्छ। यस्तो प्रकारले a book is read by him, किताब ऊद्वारा पढिन्छ भयो। अब त्यस्तै प्रकारले अब अगाडि अरू हेर्नु पर्यो। त्यस्तै प्रकारले के छ त, they play football. They भनेको उनीहरूले, फुटबल भनेको फुटबल भयो, प्ले भनेको खेल्छन्, होइन त। अब यसलाई प्यासिभ भोइसमा परिवर्तन गर्नु पर्यो। अब यो फुटबल भनेको अब्जेक्ट हो, यो अब्जेक्टलाई यता ल्याएर सब्जेक्ट बनाउनुपर्छ। यो अब्जेक्ट यता आउँछ अनि सब्जेक्ट बन्छ फुटबल। अब यो सिङ्गुलर भयो, एउटा भयो, त्यसपछि इज लगाउनु पर्यो एउटाको लागि। त्यसपछि प्ले, यो प्लेको V3 अथवा पास्ट पार्टिसिपल के हुने भयो त, प्लेड हुन्छ। त्यसपछि बाई लगाउनुपर्छ। त्यसपछि यो दे छ, अनि यो दे त सब्जेक्ट भयो, यो सब्जेक्टलाई अब्जेक्ट बनाउनु पर्यो यता लास्टमा ल्याउँदाखेरि। देखो अब्जेक्ट हुन्छ देम, यो याद गर्नुपर्छ। दे सब्जेक्टको रूपमा प्रयोग हुन्छ, अनि यो देम भनेको अब्जेक्ट, यता अब्जेक्टको रूपमा प्रयोग गर्दाखेरि दे देममा परिवर्तित हुन्छ। यस्तो तरिकाले football is played by them, यो फुटबल भयो। अनि त्यसपछि उनीहरूद्वारा भन्दाखेरि बाई देम, देम भनेको उनीहरू, बाई भनेको द्वारा, उनीहरूद्वारा, अनि is played भनेको खेलिन्छ। यस्तो प्रकारले football is played by them भयो। त्यस्तै अब यहाँ के छ अर्को नम्बर 4 मा, she cleans the room. She भनेको उसले, the room भनेको कोठा, क्लिन्स भनेको सफा गर्छ, होइन। अब यसलाई प्यासिभ भोइसमा चेन्ज गर्नु पर्यो। प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि त यो के हो त, यो सब्जेक्ट हो, सी भनेको सब्जेक्ट भयो, काम गर्ने, होइन, अब काम गर्ने व्यक्ति सब्जेक्ट भयो। त्यसपछि क्लिन्स भनेको सफा गर्नु, यो भर्ब भयो, होइन, भर्बमा एस लागेको छ, भर्बमा यहाँ एस लागेको छ, होइन, भर्बमा यहाँ एस लागेको छ यहाँ। त्यसपछि the room भनेको यो के हो त, यो अब्जेक्ट हो। यस्तो तरिकाले अब के हुन्छ त, अब यहाँ the room यो जुन अब्जेक्ट छ यही सब्जेक्ट बन्छ, the room यो सब्जेक्ट बनेर आयो, यो सिङ्गुलर भयो भनेपछि इज भयो। त्यसपछि क्लिन, क्लिनको V3 अथवा क्लिनको पास्ट पार्टिसिपल क्लिन्ड हुन्छ। त्यसपछि बाई राख्नुपर्छ। त्यसपछि सीलाई अब्जेक्टमा चेन्ज गर्दाखेरि हर हुन्छ। यस्तो प्रकारले the room is cleaned by her हुन्छ। त्यस्तै प्रकारले नम्बर 5 को पनि यही तरिका हो। अब मैले यति चारवटा एक्सप्लेन गरिसकेँ, अब बुझ्न सक्नुहुन्छ राम्रोसँग है। अब यहाँ हेरौँ, the teacher भनेको शिक्षकले होइन, टिचेस भनेको पढाउनुहुन्छ, अनि इङ्ग्लिस भनेको अङ्ग्रेजी। यस्तो प्रकारले शिक्षकले अङ्ग्रेजी पढाउनुहुन्छ भयो, अनि फेरि अङ्ग्रेजी शिक्षकद्वारा पढाइन्छ भयो। अब यो इङ्ग्लिस भयो, इङ्ग्लिस भनेको अङ्ग्रेजी, इज टट भनेको पढाइन्छ भयो, त्यसपछि बाई भनेको द्वारा, the teacher भनेको शिक्षक। यस्तो प्रकारले के भयो त? English is taught by the teacher. त्यस्तै प्रकारले अब यहाँ के छ? आई भनेको म होइन, इट भनेको खान्छु, त्यसपछि एन एप्पल भनेको एउटा स्याउ अथवा स्याउ, म एउटा स्याउ खान्छु भयो। त्यसपछि प्यासिभ भोइसमा एन एप्पल भनेको स्याउ होइन, is eaten भनेको खाइन्छ, is eaten भनेको खाइन्छ, बाई मी भनेको मबाट अथवा मद्वारा। त्यस्तै प्रकारले we watch TV, we भनेको हामी, वाच भनेको हेर्छौँ, टिभी भइहाल्यो, हामी टिभी हेर्छौँ। त्यस्तै प्रकारले यसलाई प्यासिभमा चेन्ज गर्नु पर्यो। कसरी गर्ने त? यो टिभी जुन अब्जेक्ट छ यता आएर के भन्ने भयो त? सब्जेक्ट। अब टिभी सिङ्गुलर भएको हुनाले इज लाग्यो, त्यसपछि वाचको भित्र यहाँ वाच भयो, त्यसपछि बाई लगाउनु पर्यो, त्यसपछि अब यो वी छ, वी त सब्जेक्ट हो, यता लास्टमा त के हुन्छ? अब्जेक्ट हुन्छ, वीको अब्जेक्ट अस हुन्छ। यस्तो प्रकारले के भयो त? टिभी भनेको टिभी नै भयो, अनि बाई अस भनेको हामीद्वारा, अस भनेको हामी, बाई भनेको द्वारा, हामीद्वारा, अनि is watch भनेको हामीद्वारा। यस्तो प्रकारले के भयो त? टिभी हामीद्वारा हेरिन्छ। त्यस्तै अब you help the poor, you भनेको तिमी, अब the पोर भनेको गरिबहरूलाई होइन, यो पोरको अगाडि द लाग्दाखेरि गरिबहरूलाई हुन्छ, यहाँ गरिबलाई लेखेको छ, गरिबहरूलाई भनेर बुझ्नुहोस्, गरिबहरूलाई। अनि हेल्प भनेको मद्दत गर्छौ होइन, हेल्प भनेको मद्दत गर्नु हो, यु आएको हुनाले मद्दत गर्छौ भयो। यस्तो प्रकारले के भयो त? You help the पोर, तिमी गरिबलाई मद्दत गर्छौ। त्यस्तै प्रकारले अब यसलाई प्यासिभ भोइसमा चेन्ज गर्नु पर्यो। यो जुन अब्जेक्ट छ the पोर भन्ने, the पोर यता आउँछ, यो सब्जेक्टको रूपमा आउँछ the पोर। यो जस्तै यो पोर भनेको त गरिब भनेको यो एडजेक्टिभ हो, विशेषण भएको हुनाले विशेषणको अगाडि द लाग्यो भने यो यसलाई प्लुरल मानिन्छ, एस अथवा यहाँ एस लेख्नु पर्दैन, एस लेख्नु हुँदैन। यो एडजेक्टिभ विशेषण भएको हुनाले विशेषणको अगाडि यो एडजेक्टिभको अगाडि यहाँ द लगाएको छ, त्यसो भएको हुनाले यहाँ एस लगाउनु पर्दैन। द पोर भन्दा बित्तिकै गरिबहरू भन्ने बुझिन्छ, त्यो प्लुरल भएको हुनाले यहाँ आर लाग्यो, द पोर भनेको गरिबहरू भन्ने बुझ्यो, त्यही भएर यहाँ आर लाग्यो होइन। अब द पोरलाई यहाँ ल्याउनु पर्यो, द पोरलाई यहाँ ल्याउनु पर्यो, यो प्लुरल भएको हुनाले आर भयो, आर लाग्ने भयो, the poor are. अनि हेल्पको भित्री के हुन्छ त? हेल्प हुन्छ, त्यसपछि बाई लाग्छ, अनि यो you subject भयो, यसको अब्जेक्ट पनि यु नै हुन्छ। यस्तो प्रकारले के भयो त? गरिबहरूद्वारा तिमी, गरिबहरू तिमीद्वारा मद्दत गरिन्छन्, गरिबहरू the पोर गरिबहरू, अनि तिमीद्वारा बाई you तिमीद्वारा, आर हेल्प भनेको मद्दत गरिन्छन्। यस्तै प्रकारले अरू भयो। अब she sings the song, she भनेको उसले, सिङ्स भनेको गाउँछ, अ सङ भनेको गीत भयो। त्यस्तै प्रकारले अब अ सङ भनेको, अब त्यसपछि यहाँ हेर्नु पर्यो, अ सङ भनेको के भयो? गीत भयो होइन, अ सङ भनेको गीत, अनि इज सङ भनेको गाइन्छ, अनि बाई हर भनेको ऊद्वारा, गीत ऊद्वारा गाइन्छ भयो। त्यस्तै प्रकारले they make tea, they भनेको उनीहरूले, मेक भनेको बनाउँछन्, टी भनेको चिया, उनीहरूले चिया बनाउँछन् भयो। त्यसपछि प्यासिभमा टी भनेको चिया, is made भनेको बनाइन्छ, बाई देम भनेको उनीहरूद्वारा। यस्तो प्रकारले एक्टिभ भोइसलाई प्यासिभ भोइसमा चेन्ज गर्नुपर्दछ।